안녕하세요। आज हामी बेसिक एकदमै मिनिङको लेभलदेखि लिएर एक्जाम दिँदै दिँदै गर्दै गर्दै हामी कतिौँ स्टेप आइसक्यौँ? 13 स्टेप। 13 स्टेपमा आउँदाखेरि हामीले नाउनसँग जोडिने पार्टिकलहरू हुन्छन्, तिनीहरूलाई कुरा गरेर टेन्स पनि सकिसक्यौँ। अब हाम्रो चाहिँ मतलब छोङ्गेल अमीहरू सकिसक्यौँ भने यनगेल अमीबाट अब हाम्रो सुरु हुँदैछ क्लासहरू है, जसलाई हामीले चाहिँ नेपालीमा संयोजन भन्छौँ। कन्जक्सनबाट हामी सुरु हुनेछ। यसरी हामीले यदि फुल स्टपवाला ग्रामर लेख्यौँ भने त्यो चाहिँ वाक्यको इन्डिङ हो, छोङ्गेल अमी भनिन्छ भने अब त्यो ग्रामरमा दुईवटा शब्दलाई जोड्नको लागि बिचमा परेको हुने हुन्छ, त्यसलाई यनगेल अमी भनिन्छ। त्यो चाहिँ हाम्रो लगत्तै अब आइतबारदेखि सुरु हुन्छ। आजको इक्जाममा टेन्सहरू पनि छ होइन। अब त्यो मैले तपाईँहरूलाई के भनेको थिएँ भने, जस्तै यता हेर्नुहोस् त, यो पछाडि मात्रै हेरेर टेन्स छुट्याउन सकिन्न। छनुन नेल सिजाङे खायो, यहाँनिर हेर्दाखेरि इन्डिङ केबाट भएको छ? खायो, अयो, आयो, ययो, हेयो, वयो, यो प्रेजेन्ट टेन्स होइन त। तर यो पुरै वाक्य के हो? फ्युचर टेन्स हो। किन? किनकि यहाँनिर भोलिको कुराकानी भएको छ है। यस्ता कुराहरूलाई चाहिँ टेन्स नभएर अझै सेन्स, टेन्स मात्रै नभएर के भन्न सकिन्छ? सेन्स लगाउनु पर्छ। 40वटा प्रश्न छ, म यसको क्रमैसँग डिस्क्राइब गर्छु। पक्कै पनि जसले घरमै बसेर कोरियन भाषा हाम्रो युट्युबबाट हेर्दै हुनुहुन्छ अथवा अन्य कुनै ठाउँमा पढ्नु भएको छ भने हाम्रोमा बेला बेलामा फ्रीमा इक्जामहरू पनि हुने गर्छ, तपाईँहरू आएर चाहिँ सहभागी हुन सक्नुहुन्छ। र त्यस्तै गरी अब दसैँ तिहार लगत्तै, दसैँको बिदा लगत्तै अथवा जो साथीहरू अझै धेरै टाढा हुनुहुन्छ भने तिहार लगत्तै पनि हामी नयाँ भर्ना खोल्दैछौँ। जसले 2025 को लागि तयारी गर्ने विचारमा हुनुहुन्छ भने अथवा तपाईँहरूले बेसिक कुराहरू चाहिँ अनलाइन युट्युबबाटै पढ्नु भएको छ, टेक्स्ट बुकको 60 च्याप्टरको लेसन पढ्ने र त्यस पछाडि चाहिँ एक्जामको तयारीको लागि मोडल सेटहरू लगायत ग्रामरका क्लासहरू लिने विचारमा हुनुहुन्छ भने पनि ठ्याक्कै हाम्रो तिहार पछाडि अहिले जुन क्लासमा म चाहिँ बोलिरहेको छु यही क्लासमा पनि च्याप्टरबाट सुरु हुने क्लास छ। बिहान 8 बजे, 6 बजे, 11 बजे, साँझ 5 बजे भने बेसिक क्लास चाहिँ लगभग बिहान 6 देखि साँझ 6 बजेको जुनसुकै समयमा पनि हुनेछ। तपाईँहरू हामी कहाँ आएर पढ्नुभयो भने तपाईँहरूको कोर्स सकिएपछि पनि एक्जामको डेटसम्म निरन्तर पढाउनेछौँ। कोर्स सकिएपछि हामी घर पठाउने छैनौँ। झनै कोर्स सकिएपछि हाम्रोमा चाहिँ 2 घन्टा 3 घन्टाको क्लास हुन्छ, 1 घन्टा एक्जाम दिनुहुन्छ हरेक दिन, अर्को 1 घन्टा त्यसको ब्रिफिङ हुन्छ, अनि बाँकी अरू समयमा ग्रामरहरू पनि पढाइ हुन्छ। त्यो भएर यदि तपाईँहरू कोरियालाई आफ्नो चाहिँ ड्रिम कन्ट्री बनाउनु भएको छ, जसरी पनि कोरिया जानुपर्छ भन्ने सोच छ भने एकपटक सम्झिनु होला, डिस्प्लेमा नम्बर सो गरिरहेको छ, पक्कै पनि त्यसमा फोन गरेर पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ। धन्यवाद।